कठिनतम यात्रा पार गरेर हिजोको दिनमा अच्युत प्रसाईले आफ्नो व्यवसाय जीवन थालनी गर्नुभएको थियो बाँके जिल्लामा। विश्व दुनियाँमा फैलिनुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। संसारको कुन चाहिँ कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आज हामी बाँके जिल्लामा धेरै नै सङ्घर्ष र मेहनत गरेर अगाडि बढ्नुभएका एक सफल व्यवसायी अच्युत प्रसाईको अन्तर्वार्ता प्रसारण गर्दैछौँ। अन्तिमसम्म हेरेर हामी सबैलाई साथ दिनुहोला।
आलमको केसलाई अब कस्तो व्यक्ति के भन्ने कुरो त अब म यहाँ पश्चिममा बसेर पूर्वको नेताको सम्बन्ध त म जान्दिनँ। हाम्रो चाहिँ एउटा भनाइ के छ भनेदेखि निर्दोष छ भनेदेखि ऊ निष्पक्ष भएर छुट्नुपर्छ र यदि दोषी हो भने उसले कडाभन्दा कडा सजाय पाउनुपर्छ भन्ने होइन।
तर काङ्ग्रेसले त बचाउन खोजिरहेको छ आलम।
काङ्ग्रेसले बचाउन खोजेको छैन, काङ्ग्रेसको नि एकदमै स्पष्ट भनाइ छ, किनभने निर्दोषले सजाय पाउनुहुन्न, दोषी छ भने आलम जोसुकै भए पनि कारवाहीको भागीदार हुनुपर्छ भनेर भनेको
अब जिउँदै इट्टा भट्टामा त आलमले त पोलेका थिए नि त मान्छेहरूलाई।
छ। अब त्यो अब जिम्दै पोलिया थिए थिएनन् भन्ने कुरो त अब अनुसन्धानले जनाउला, किनभने तपाईँ हामी यहाँ बसेर जिम्दै पोलिया थिए भन्ने अरूको कुरा सुनेर कुरा नगरौँ होइन। जिम्दै पोलेका थिए, उनले भट्टीमा जलायो भनेदेखि त्यो अनुसारको सजायको भागी चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
त्यसो भए आलमको विरोध गर्नुहुन्छ तपाईँ?
होइन, आलमको विरोध गर्ने होइन, त्यो आलम जस्ता ती नेचरका विरोध गर्ने हो, किनभने त्यस्तो नेचरको कसैले नै केही नै गर्नु हुँदैन भन्ने हाम्रो ऊ हो कि। र कस्तो भन्दाखेरि त आलमले वास्तवमा त्यो गरेको हो होइन, त्यो चाहिँ स्पष्ट हुनुपर्छ। यदि हो भने उसले सजाय पाउनुपर्छ। त्यही यता सभामुखै भइरहेका छन्। अब त्यो नैतिकहीन नेताहरू, अब त मैले अघि नै भने नि, यो नैतिकहीन मान्छे जुनसुकै क्षेत्रमा हुन्छ, राजनीतिमा नि हुन्छ होइन, व्यवसायीमा नि हुन्छ, कर्मचारीमा नि हुन्छ। अब यस्ता कुरालाई चाहिँ धेरै हामीले अब ऊ गरेर बस्नु चाहिँ ठिक छैन। यस्ता हरेक क्षेत्रमा हुन्छन्, ती मान्छेलाई पार लगाउँदै जानुपर्छ।
समग्र रूपमा भन्नुपर्दा एउटा उद्योग व्यवसाय, एउटा व्यवसायको नाताले नेपालको वर्तमान राजनीतिलाई निहाल्दा तपाईँ निराशा व्यक्त गर्नुहुन्छ अथवा आशाका किरणहरू देख्नुहुन्छ? व्यवसायिक क्षेत्रको लागि सरकारले केही गर्न सक्ला अथवा सरकारका प्रतिनिधिहरू आफै आफै कुकर्ममा फस्दा फेरि तपाईँले समग्रमा हेर्नुपर्दा नेपालको वर्तमान राजनीतिलाई कसरी हेर्नुहुन्छ?
होइन, अहिले अब व्यापारीहरूले, उद्योगी व्यापारीहरूले धेरै ठुलो आश गरेको थियो, किनभनेदेखि हामी जहिले पनि हेर्थ्यौँ बहुमतको सरकार नआउने, बल्ल बल्ल आए पनि झिनो बहुमत आउने, यस्तो सरकारले काम गर्न नसक्ने, एउटाले काम गर्दा अर्कोले खुट्टा तान्ने गरेको अवस्था थियो। र अनि त्यही अनुसारले जनताले पनि अहिले गएको चुनावमा एउटै पक्षलाई दुई तिहाई, झन्डै झन्डै दुई तिहाईसम्मको बहुमत दिएर चुनाव जिताए। अनि त्यहाँ हामीले सोचेका थियौँ अब चाहिँ देशमा विकास हुन्छ, देशमा आर्थिक क्रान्ति हुन्छ, देशमा नयाँ नयाँ उद्योगी नीतिहरू आउँछ, देशमा उद्योग गर्न सहुलियत हुन्छ, देशमा उद्योग गर्न सकिन्छ, सरल हुन्छ भन्ने सोचेका थियौँ। तर हामीले जस्तो सोचेका थियौँ त्यो भइराखेको छैन। र अहिलेसम्म यो सरकारले पनि कुनै त्यो आश लाग्दो किसिमको कुनै पनि उद्योग औद्योगिक नीतिमा कुनै आश लाग्दो काम गरेको मैले चाहिँ थाहा पाएको छैन।
अब कम्युनिस्टका नेताहरू आफै काण्डहरूमा फस्दा फेरि देख्ने त अवसरको बाटोहरू नै बन्द भयो जस्तो भान हुँदैन तपाईँहरूलाई?
होइन, अब काण्डमा त हेर्नुहोस्, अब नेताहरू अब कोही कम्युनिस्टका नि होलान्, काङ्ग्रेसका नि होलान्, आममा काण्डमा फस्नेहरू जस्तो आलमजी पनि अब यतातिर आलम पनि फसिया छन् है। अब धन्यवाद।
स्वागत छ सरलाई। के छ पछिल्लो समय आफ्नो व्यवसाय जीवनबाट अलिकति अवकाश जस्तै देख्नुभएको यति बेला?
होइन, वास्तवमा अवकाश होइन, अब आउने नयाँ जेनेरेसनलाई व्यवसाय सुम्पिनुपर्छ, नयाँ जेनेरेसनलाई अगाडि बढाउनुपर्छ भन्ने हो। त्यति रिटायर होइन, परे बेला कामहरू गर्ने र नयाँ जेनेरेसनलाई अगाडि बढाउने सपोर्ट गर्ने काम भइरहेको हुन्छ।
समग्र रूपमा भन्नुपर्दा अच्युत प्रसाईजीले आफ्नो व्यवसाय जीवनलाई सिंहावलोकन गर्दा कसरी निहाल्न चाहनुहुन्छ? ती दिनहरूदेखि लिएर वर्तमान समयसम्म आइपुग्दा तपाईँले आफूलाई सफल व्यवसाय भन्न रुचाउनुहुन्छ अथवा व्यवसायमा केही गर्न बाँकी थियो भनेर सम्झन चाहनुहुन्छ?
अब सफल व्यवसायी भन्ने त के भन्दैन, अब व्यवसायमा एउटा के भनेदेखि हामी नेपालीहरू यो हाम्रो पहिलो पिँढी हो व्यवसायमा लागेको। हाम्रो बाबुबाजेहरू जम्मै खेती किसान गरेर बस्नुभएको हो र व्यवसाय क्षेत्रमा प्रवेश गरेको हामी हो। र हामी एक पिँढी प्रवेश गरेर आएको र झन्डै झन्डै 30-35 वर्षको व्यवसाय उद्योगी अनुभवमा हामीले केही हदसम्म सफलता प्राप्त गरेको हो। र केही हदसम्म जब हामी यहाँ प्रवेश गऱ्यौँ, यहाँ आयौँ तराई भेगमा, अझ विशेष गरी तराई भेगमा पहाडी मुलुकका धेरै साथीहरू व्यवसाय क्षेत्रमा लाग्नुभएको थिएन। म यहाँ व्यवसाय गर्दाखेरि करिब करिब 4-5 जना मात्रै व्यवसायमा संलग्न हुनुहुन्थ्यो भने आज हजारौँजना व्यवसायमा, पहाडी मुलुकका हजारौँजना व्यवसायमा संलग्न छन्। यही खुसीको कुरा हो। सफलता त्यो पनि एउटा चाहिँ सफलता नै हो।
किनभनेदेखि हरेक नेपाली अहिले प्राय नेपालीहरूमा व्यवसाय गर्नुपर्ने रहेछ, बिजनेस गर्नुपर्ने रहेछ, उद्योग गर्नुपर्छ भन्ने भावना जगाउनु पनि एउटा ठुलो उपलब्धि जस्तो मलाई लाग्छ।
देशले समृद्धिको शिखर चुम्नको लागि व्यवसायहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर भनिरहँदा त्यो महत्त्वपूर्ण भूमिका आफूले निर्वाह गरे जस्तो लाग्छ कि लाग्दैन सरलाई?
होइन, त्यो वास्तवमा अब हामीले केही हदसम्म त गऱ्यौँ, तर एउटा कुरो के छ भनेदेखि देशले आर्थिक शिखर चुम्नको लागि यो व्यवसाय मात्रै गरेर पुग्दैन, उद्योगहरू सञ्चालनमा आउनुपर्छ जस्तो मलाई लाग्छ। र यदि उद्योग सञ्चालन भएन भनेदेखि हामीले अर्काको देशबाट ल्याएर यहाँ व्यवसाय मात्रै गर्ने कुरा आउँछ। र आज तपाईँले हेर्न सक्नुहुन्छ यो जति पनि ऊ छन् सामान आयात बढेको गाछ बढिराखेको छ, पैठारी घटिराखेको छ, दिन प्रतिदिन आयात र निर्यातको खाडल एकदमै बढ्दो अवस्थामा छ। यो चाहिँ देशको लागि त्यति उपयुक्त वातावरण होइन। देशले त के गर्न सक्नुपर्छ भने आयात र निर्यातलाई ब्यालेन्समा राख्न सक्नुपर्छ। आयात र निर्यात तब ब्यालेन्समा हुन्छ जब सरकारले उद्योग धन्दामा व्यवसायमा विशेष ध्यान दिन्छ, उद्योगी नीतिहरू, सजिला उद्योगी नीतिहरू तर्जुमा गर्छ, उद्योगी व्यवसायलाई दीर्घकालीन उद्योगी नीति दिन सक्छ। किनभनेदेखि आज जुन उद्योग चलिरहेको छ त्यो उद्योगलाई 15-20 वर्ष 25 वर्षसम्म सरल तरिकाले बाँच्न दिने, कमाउन दिने वातावरण बन्यो भनेदेखि सायद यसले निर्यात आयात निर्यात व्यवसायलाई चाहिँ ब्यालेन्समा ल्याउन चाहिँ सक्छ जस्तो मलाई लाग्छ।
भनेपछि दीर्घकालीन रूपमा सरकारले व्यवसायहरूको लागि व्यवसायहरूका गुनासाहरूलाई सम्बोधन गर्न सकेको छैन वर्तमान समयमा भन्नुपर्दा।
बिल्कुल सकेको छैन, यो तपाईँले पनि देख्न सक्नुहुन्छ। र हिजो अस्ति मात्रै अर्थमन्त्रीज्यूले पनि आफूले काहीँ वक्तव्य दिँदा उहाँले पनि भन्नुभएको छ, के छ भने यो साल चाहिँ कच्चा पदार्थ उद्योगमा लाग्ने कच्चा पदार्थको आयात हेर्दाखेरि साह्रै निराशाजनक छ। यसले चाहिँ देशलाई अलिकति नराम्रो स्थितिमा लाने हो कि भन्ने सङ्केत दिएको जस्तो अनुभव हुन्छ भन्ने कुरा गर्नुभएको छ। किनभने कच्चा पदार्थ आयातमा कमी हुनुको मतलब उद्योगहरू कम चल्नु, उद्योगहरू कम चल्नुको मतलब विदेशमा निर्यात कम हुनु र विदेशमा आयात बढी हुने निर्यात कम हुने गर्दाखेरि यो व्यवसायको आयात निर्यातको बिचमा धेरै ठुलो व्यापार घाटा छ। र यसलाई पूर्ति गर्नको लागि र देश समृद्ध गर्नको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ उद्योग व्यवसाय अझ विशेष गरी उद्योग नीतिहरू चाहिँ एकदमै सरलीकरण गरेका उद्योगी मैत्रीय नीति तर्जुमा गर्न चाहिँ जरुरी जस्तो मलाई लाग्छ।
नेपालमा विगतलाई निहाल्दा र वर्तमान समयलाई हेरिरहँदा नेपालका शीर्ष नेताहरूले उद्योग व्यवसायहरूको गुनासाहरू सम्बोधन गरेको पाइयो कि पाइएन? किनकि
उहाँहरू आउनुहुन्छ जहिले पनि उहाँहरूको एउटा के छ भनेदेखि हामी गर्छौँ, हामी औद्योगिक नीति बनाउँछौँ, अब राजनीतिक क्रान्ति सक्यो, औद्योगिक क्रान्ति अब सुरु हुन्छ भन्नुहुन्छ, तर नीति नियमहरू चाहिँ बनाउन सक्नुहुन्न। र जुन दुई चारवटा जुन उद्योगहरू छ तिनैका गला निमट्ने कामहरू भइराखेका छ।
तपाईँहरूले किन घचघचाउन सक्नुहुन्न नि?
हामी उद्योगी महासङ्घहरूले त बारम्बार घचघचाइराखेको छ।
कसरी गला निमोट्ने कार्य भइरहेछ?
अब जुन अब बाँकी छ, अब सरकारलाई त दिन प्रतिदिन बढ्दो ट्याक्स चाहिएको छ, बजेट ठुलो आकारको बजेट चाहिएको छ। त्यसैले पनि अब सकि नसकी बढीभन्दा बढी ट्याक्स, अब जस्तो तपाईँले हेर्नुहुन्छ योभन्दा पहिला 30% मात्रै कर लाग्थ्यो, आय कर इन्कम ट्याक्स भन्छ, 30% लाग्थ्यो, अहिले करिब करिब 36% पुगिसक्यो होइन। अब विभिन्न स्थानीय सरकारहरूले विभिन्न क्षेत्रमा करहरू बटुलिरहेका छन् होइन। अब हामी व्यवसायीहरूले त के गरेको छ भने दोकानको कर यहाँ तिर्नुपर्छ, इन्कम ट्याक्स तिर्नुपर्छ, भन्सारमा तिर्नुपर्छ भनेपछि यो चाहिँ चाहिनेभन्दा बढी व्यवसायी भएका व्यवसायलाई पनि गला निमट्ने, भएका उद्योगहरूलाई अलिकति धराशायी बनाउने काम भइरहेको छ र उद्योग बढाउनेतिर काम भइरहेको छैन। आज सरकारले बढी धेरै ठुल्ठुला कुराहरू गर्छ, यहाँ सिमेन्ट बाहेक अरू उद्योग फस्टाउन सकेको छैन, धेरै ठुला कुरा उद्योग दिन्छ तर उद्योग नीति तर्जुमा गर्ने, उद्योगीलाई साथ दिने छैन। यहाँ त के छ भने एउटा उद्योग खोल्यो भनेदेखि 10वटा पार्टीहरू त्यहाँ युनियन खोल्न पुग्छन्, अनि युनियन युनियन बिचको आपसमा हुन्छ, उद्योगमा उत्पादनतिर ध्यान दिँदैनन्, राजनीतितिर बढी ध्यान दिन्छन्, त्यसैले गर्दा पनि उत्पादन हुन सक्दैन। औद्योगिक क्षेत्रमा त हार्ड एन्ड फास्ट नियम हुनुपर्छ, काम गर आफ्नो तलब ल्याऊ, सरकारले एउटा तलब स्केल तोकिदियोस्, उद्योगपतिले त्यो दिन्छ, हार्ड एन्ड फास्ट काम गरेर उत्पादन गर्न सक्यो भने देश उँभो लाग्छ, अन्यथा देशलाई नै देश आर्थिक मन्दीतिर जान्छ जस्तो मलाई लाग्छ।
तर पनि यहाँलाई थाहा छ नेपालमा धेरै व्यवसायहरू नेताको पछि लाग्छन्, नेताको चुनावको बेला पैसा ल्वाम कि ल्वाम नेतालाई पेल्छन्, त्यो विषयलाई तपाईँहरू हेर्नुहुन्छ कि हुँदैन?
होला त्यो होइन, त्यो केही हदसम्म केही व्यापारी होला नि, त्यो चाहिँ खासै गरी भन्नुपर्दाखेरि एक नम्बर जसले बिजनेस गर्छ, जसले राम्रो ऊ गर्छ, जसले एक नम्बरले कमाइ गर्छ त्यस्ताले हुँदैनन्। जसले दुई नम्बर काम गर्छन्, जसले उद्योगी व्यवसायीहरूले दुई नम्बर काम गरेर नेताहरूबाट फाइदा लिएका छन्, तिनीहरूले नै नेताहरूलाई पैसा पेलेर अगाडि गर्छन्।
त्यसो भए दुई नम्बर व्यवसाय गर्ने पनि नेपालमा टन्नै छन् व्यवसाय गर्ने,
होइन, दुई नम्बर व्यवसाय गर्ने कुनमा छैनन्। एउटा कुरो के छ भने दुई नम्बर व्यवसाय गर्ने व्यापारी छन्, घुसिया भ्रष्टाचार कर्मचारी छन्, नेताहरू घुसिया छन्। अब यो हरेक क्षेत्रमा आफ्नो आफ्नो एक एकवटा कमजोरी त त्यो भएकै छ नि। आज तपाईँले हेर्नुहुन्छ कति नेताहरूले घुस खाए भनेर देखिन्छ, अख्तियारले कारवाही गर्न सकेका छैन। अख्तियारले समाति भने दुई चारजना 2-4 हजार खुद्रेलाई समातिराखेका छ। नेताहरूले आज सचिव भन्न कर्मचारीहरूले कति घुस खाइराखेका स्थितिहरू छन्। अब व्यवसायहरू पनि सबै व्यवसाय एकदमै शुद्ध व्यवसाय छ, एकदमै इमान्दार व्यवसाय छन् भनेर भन्न सकिँदैन। यसमा पनि केही मिसकटहरू छन्, केही नराम्रा पक्षहरू पनि छन्, केही दुई नम्बरिया पनि छन्। यो सबै क्षेत्रमा हुन्छ यस्तो।
किनकि यहाँलाई थाहा छ व्यवसाय बीच र नेपालको राजनीति बीच नङ र मासुको सम्बन्ध हुन्छ, एउटाको कमजोरीमा अर्कोले अगाडि बढ्नै सक्दैन। नेपालको नेतृत्वलाई तपाईँहरू कसरी हेर्नुभएको छ? एउटा व्यवसायको नाताले देशको नेतृत्वले यसो गर्दै हुन्थ्यो अथवा राम्रो राम्रो नियम कानुन ल्याइदिएपछि व्यवसाय फस्टाउँथ्यो अथवा नेपालको व्यवसाय क्षेत्रले एकदमै छलाङ मार्थ्यो भन्ने लाग्छ?
होइन, व्यवसाय क्षेत्रमा त त्यो हामीले भनिसकेका छौँ, व्यवसाय क्षेत्रमा एउटा दीर्घकालीन नीति तर्जुमा गर्नु पर्यो। त्यसलाई दीर्घकालीन नीति बनाइसकेपछि त्यसलाई अतपत छुनु भएन। किनभनेदेखि अब अहिले तपाईँले हेर्नुहोस्, यो उत्तर प्रदेशबाट उत्तराञ्चल अलग भयो, यो कुरो थाहा छ। उत्तराञ्चलमा अलग भइसकेपछि उत्तराञ्चलले के गर्यो भने आफ्नो बेल्टमा जति पनि उद्योग आउँछन् उनीहरूको लागि 5 वर्ष 10 वर्षको लागि कर छुट र अनि अरू विशेष सुविधा, होइन, बिजुलीका सुविधा, हरेक कुरामा सब्सिडी दिने यस्ता किसिमका गरेका छ है। अब यस्तो किसिमको गर्दाखेरि अब हामीले पनि यहाँ विभिन्न कुराहरू गर्दाखेरि नेपालगञ्जमा आर्थिक जोन गर्नु पर्यो यहाँ पनि होइन। अब एउटा कुरो के छ भने नेपालगञ्जमा उद्योग तब नै आउँछ जब सरकारले केही विशेष छुट दिन्छ, नत्र मान्छे नेपालगञ्जमा आएर बिजनेस किन गर्छ, उद्योग किन खोल्छ? उद्योग खोल्नु पऱ्यो भने नारायणघाटतिर गएर खोल्छ, बिजनेस सेन्टर नेपालतिर गएर खोल्छ होइन। किनभनेदेखि बिज सेन्टरमा खोल्यो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सप्लाई गर्न सजिलो पर्छ, यहाँबाट मेचीमा सप्लाई गर्न त गाह्रो छ नि होइन। आखिर अब यस्ता उद्योग खोल्ने उद्योगहरूलाई चाहिँ विशेष किसिमका सब्सिडीहरू दिने, विशेष किसिमका छुटहरू दिने, यी सब कुराले गर्दा जग्गा उपलब्ध गराइदिने है। अब सबै कुरो यी सब कुरा गऱ्यो भनेदेखि उद्योग फस्टाउन सक्छ, अन्यथा सक्दैन। आजको दिनमा पनि तपाईँले हेर्नुहोस्, हामी विदेशी रकम भित्राउने, विदेशी उद्योगी व्यवसायीहरूलाई भित्राउने भनिरहेका छौँ। कति विदेशी उद्योगी व्यवसायीहरू नेपालमा भित्रिसकेका छन्? आज त छैन, कमसेकम दशौँ वर्ष भइसक्यो हामीले भनेको हो कि विदेशी रकम यहाँ भित्राउने, विदेशी व्यवसायीलाई भित्राउने भनेका छौँ, कति आएर भित्रिया छन् यहाँ त?
विदेशी व्यवसाय नेपालमा आउनु नेपालको लागि राम्रो कुरा हो अथवा नराम्रो पक्ष हो?
होइन, राम्रो हुन्छ किनभने पैसा आउँछ, उनीहरूले आफ्नो क्षेत्रबाट यहाँ कमाउँछन्, किनभने आयात निर्यात बिचको जुन खाडल छ त्यसलाई कम गर्छन्। उनीहरू आएर यहाँ बिजनेस गरे पनि त उनीहरूले पनि त ट्याक्स बुझाउँछन्, सरकारको राजस्व बुझाउँछन्। त्यो आएर उनीहरू आएर खराबी छैन, उनीहरूले कमाएको मध्ये केही उनीहरूले लिएर जान्छन्। अब किनभने त्यो लिएर जान पाउनु नै पर्छ, किनभनेदेखि यो अन्तर्राष्ट्रिय ऊ पनि हो, किनभने विश्व मान्छे जहाँसुकै बसेर पनि होइन सरकारको नीति नियमअनुसार चलेको व्यवसायीले व्यवसाय गर्न पाउँछ। किनभने आज तपाईँले हेर्नुहुन्छ माडवारीहरू विश्वभरि ढाकिएका छन्, किनभनेदेखि उनीहरू आफ्नो ठाउँमा जहाँ जहाँ अब माडवारीहरू त्यहाँ पुग्छ, जहाँ जहाँ उसले धेरै सुविधा पाउँछ त्यहाँ जान्छ होइन। अब जस्तो भोलि हामीले नेपालले दिन सक्यौँ भने नेपालमा आउँछ होइन। तपाईँको एउटा सानो कुरा गरौँ, आज देशमा एउटा मलाई अलिकति मैले नबुझेको कुरो चाहिँ के गरौँ भनेदेखि एउटा मेडिकल कलेजकै कुरा गरौँ न होइन। शिक्षाको हब बनाउनलाई बङ्गलादेशले भनेको छ, सारा नेपालीलाई बङ्गलादेशले लगेर डाक्टर बनाएर यता पठाएको छ। हामी यहाँ चाहिँ के छ भने 150वटा भएका सिट पनि 100मा ल्याउँदैछौँ है। यहाँका विद्यार्थीहरू अरू बढी विदेश पठाउँदैछौँ। विद्यार्थी बढी विदेश पठाउनु भन्ने त के, यहाँको सारा रकमहरू विदेश जानु हो होइन। यी सब कुराहरूले गर्दा कुराहरू धेरै छन्, किनभने होइन राम्रो कुरा भएको छ कि छैन। अब मेडिकलमा पनि मेडिकल कलेजले आफ्नो क्षमता कस्तो छ, क्षमता कस्तो विकास छ, प्रेस मेडिकल काउन्सिल छ होइन, मेडिकल काउन्सिलले चेक गरेर मजाले पढाउन दियो भइगयो नि होइन। त्यस्तै अब उद्योगी व्यवसायीहरूमा पनि त्यस्तै छ। उद्योगी व्यवसायीहरू लार्ज स्केलमा गर्नेलाई त्यही अनुसार गर्नु पऱ्यो। आज छ नि एउटा 500 1000जना अब यहाँ आज तपाईँले थाहा पाइराख्नु भएको छ, यो आर्थिक सुदृढ बनाउन मात्रै होइन, देशका हरेक युवालाई देशमै स्वरोजगार दिनको लागि पनि उद्योग व्यवसायलाई चाहिँ फस्टाउन जरुरी छ, उद्योग व्यवसाय भित्राउन जरुरी छ, उद्योग व्यवसायलाई सुविधा दिएर उद्योग व्यवसायलाई दीर्घकालीन नीति बनाउन चाहिँ जरुरी छ।
साँच्चीकै पनि यहाँले भने चाहिँ उद्योग व्यवसायलाई फस्टाउनको लागि दीर्घकालीन नीति ल्याउन जरुरी छ। ठिक छ सर, कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई एउटा व्यवसायको नाताले व्यवसायमा आउन चाहने सम्पूर्ण युवाहरूदेखि लिएर समग्र रूपमा देशका जनतालाई के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने अब देशमा गएर त्यो एकदमै 50-60 डिग्री गर्मीमा बसेर काम गर्नु, उ गर्नु, अर्का देशमा अर्काको सेवा गर्नुभन्दा आफ्नै देशमा बस्नु, आफ्नो देशमा बस्यो भने हरेक यहाँ अपर्च्युनिटीहरू छ। विदेशमा बसेर रोजगार गरेर कमाउन नसक्ने पनि यहाँ आएर कमाएका छन्। हामी खेती किसान गर्दै पनि अहिले कमाउन सक्छौँ, होइन, विभिन्न तरकारी खेती गर्न सक्छौँ, पशुपालन गर्न सक्छौँ, व्यवसाय क्षेत्रमा लाग्न सक्छौँ, होइन, यी सब कुरा गर्न सक्छौँ। सानातिना हामी कुटीर उद्योगहरू खोल्न सक्छौँ। र नेपालीहरू अब विशेष गरी नेपालीहरू चाहिँ उद्योग धन्दामै लाग्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु।
यहाँको समय र विचारको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।